76(2) पछाडि 3 आउँछ भन्ने कुरा चाहिँ कानुन नपढेका, कानुनको किताब नदेखेका, यो रङ नदेख्नेले पनि जान्ने कुरा हो कि संविधानको कुरा। तर यो विडम्बना के छ भने राष्ट्रपतिले यो कुरा अनदेख गरेर संविधानको संरक्षकले नि संविधान कुल्चिनुभयो, त्यसका विरुद्धमा तमाम कानुन व्यवसायीहरू अदालतमा लामबद्ध भएर रिट दर्ता गर्न जानुभएको छ।
76(1) देखि 5(7) सम्मको धारा तपाईँले फेरि हेर्नुहोस्। हामी घोर आपत्ति गर्छौँ। राष्ट्रपतिज्यूले जुन 76(2) अन्तर्गत तपाईँले जुन विज्ञप्ति जारी गर्नुभयो त्यसमा नेपाली जनताले गम्भीर असहमति जनाउने छ। केपी शर्मा ओलीजीलाई तपाईँले दयाले, केपी शर्मा ओलीलाई तपाईँले मायाले तपाईँले चाहिँ प्रधानमन्त्री नियुक्त गर्न पाउनुहुन्न। संविधानले जे भन्छ, संविधानले जे लेखिएको छ, यो संविधानले तोकिएको काम बाहेक देशको अभिभावक र संविधानको रक्षकले उल्लङ्घन गरेर तपाईँले जुन एउटा विज्ञप्ति जारी गर्नुभएको छ त्यसमाथि हाम्रो गम्भीर आपत्ति छ।
रिट दर्ता हुन्छ र यो चाहिँ संविधानको व्याख्या हुन्छ। र अहिले जुन हिजो पनि अदालतले केपी शर्मा ओली भएका बेलामा सक्रिय हुनु परेको थियो, फेरि एकचोटि अदालत सक्रिय हुनुपर्ने परिस्थिति सिर्जना हुन्छ र भएको छ भन्ने कुरा म चाहिँ विश्वस्त छु। संविधान विपरीतको सरकार गठनै हुँदैन, गठन भयो भने पनि त्यो सरकारको औचित्य रहँदैन, त्यसैले अदालतले बोल्छ भन्ने मलाई विश्वास छ।
नेपाली काङ्ग्रेसका साथीहरूले के यही अभियान हो तपाईँहरूको? विश्वेश्वर प्रसाद कोइराला जो नेपाली जनताका लोकतन्त्रका नेता हुनुहुन्छ, नेपाली काङ्ग्रेसको मात्रै अब होइन, के त्यो आदर्शमा अब एउटा मन्त्रीको लागि, एउटा राजनीतिक स्वार्थको लागि, एउटा पार्टीको स्वार्थको लागि यत्रो नेपाली जनताले दिएको बलिदानबाट आएको संविधानलाई तपाईँहरूले कुल्चिन सक्नुहुन्छ?
अब नेपालका जेलमा काङ्ग्रेस र एमालेका नेता मात्रै बस्ने ठाउँ हुने भयो, जेल अब चाहिँ हाम्रा लागि तयार भए भन्ने उहाँहरूले बुझेर रातारात उहाँहरूले चाहिँ समीकरण परिवर्तन गर्नुभयो। यो समीकरण परिवर्तन यो देशको भाग्य भविष्य परिवर्तनका लागि होइन।
यहाँ त बडो हाँसो उठ्दो कुरा के छ भने कि नेपाली काङ्ग्रेसका मित्रहरू, तपाईँहरू के संविधान पढ्नुभयो? संविधानले तपाईँहरूलाई सरकार गठन गर्ने लार्जेस्ट पार्टीलाई 76(3) अन्तर्गतको प्रावधानलाई तपाईँहरू किन घानी निमोट्नुभयो? तपाईँहरूले जबरजस्ती खड्गप्रसाद ओलीजीलाई प्रधानमन्त्री दिएर के गुण लाउन खोज्नु भएको छ?
पछिल्लो परिस्थिति संविधानमाथि कसले कति लात हान्न सकिन्छ भन्ने कुरामा अगाडि बढेको छ। यसले यो संविधानको रक्षा हुन सक्दैन, यो लोकतन्त्रको रक्षा हुन सक्दैन, विधिको शासनको रक्षा हुन सक्दैन।
उहाँहरूको मध्यरातको सम्झौता एउटा प्रतिगमनसँग सङ्केन्द्रित छ। उहाँहरूले अहिलेसम्म लिएर आउन सक्नु भएको छैन। उहाँले त्यो मध्यरातमा भएको सम्झौता बाहिर ल्याउन सक्नु भएन।
संविधानको धारा 76कै सन्दर्भमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँले पटक पटक गरेको संसद विघटनको मुद्दामा सम्मानित सर्वोच्च अदालतले बोलेको नजिर जुन थियो, त्यो नजिरका विरुद्धमा आज राष्ट्रपतिबाट जे आह्वान भयो, यो राष्ट्रपतिले आफ्नो भूमिका निर्वाह गर्न सक्नु भएन। उहाँले गरेको कार्य संविधान विपरीत छ। संविधान संरक्षकको हैसियतले संविधानको रक्षा गर्नुको सट्टा संविधानमाथि खेल्ने काम राष्ट्रपतिज्यूबाट पनि भइराखेको छ।
हिजो 17 चोटि प्रधानमन्त्रीमा चुनाव लड्नुभयो। तपाईँको पीडा, तपाईँले निश्चित रूपमा नेपालको राजनीतिमा एउटा पीडा बोकेर आएको राजनेता हो। तपाईँको अनुभव खारिएको छ, तर के यस्तै असंवैधानिक काम गर्नको लागि तपाईँ राष्ट्रपतिको एउटा पदमा आसीन हुनुहुन्छ?
यो संवैधानिक पदमा नियुक्ति गर्ने प्रचलन जब नियुक्ति गर्न सुरु गरियो, यिनै केपी शर्मा ओलीबाट संवैधानिक नियुक्ति हुँदाखेरि संसदीय सुनवाई हुनुपर्ने व्यवस्थाका विरुद्धमा संसदलाई छलेर उहाँले नियुक्ति गर्नुभएको थियो। उहाँको कार्यकाललाई निरङ्कुशताको संज्ञा दिँदै शेरबहादुर देउवा सहितका व्यक्तिहरू सम्मानित सर्वोच्च अदालतमा आउनु परेको परिस्थिति थियो। तर तिनै निरङ्कुश र तानाशाह भनिएका केपी शर्मा ओलीको फेरो च्यापेर आज असंवैधानिक तरिकाले फेरि सर्वोच्च अदालत जानुपर्ने परिस्थिति अरूलाई बनाएर नेपाली काङ्ग्रेस पछि लागेको छ।
कि नेपाली काङ्ग्रेस सबभन्दा बढी सिट प्राप्त र त्यसपछि एमाले दोस्रो सिट चाहिँ के छ भन्दाखेरि प्राप्त हो। उहाँहरू दुइटै सत्ता पक्षमा किन जानु पर्यो? एउटा यो अनुत्तरित प्रश्न उहाँहरूले अहिले आजको मितिसम्म उहाँहरूले जवाफ दिन सक्नुभएको छैन।
लोकतन्त्रको नाममा गरिएको यो कार्यले लोकतन्त्र बाँच्ने होइन, संविधानमाथिको हत्या हो। सर्वोच्च अदालतले संवैधानिक नियुक्तिमा संसदीय सुनवाई नभएका विषयमा आजका दिनसम्म सुनवाई गरेको छैन, ताकि फेरि केपी ओलीको आगमन भएको छ।
नेपाली काङ्ग्रेस जति पनि सत्तामा बस्नुभयो उहाँले राज्य आतङ्क मचाउनु भयो र तपाईहरुलाई थाहा छ कि 10 वर्षको जनयुद्धको क्रममा राजा ज्ञानेन्द्रले टेकअप नगरुन्जेलसम्म यी दुईटै पार्टीले पालैपालो राजालाई साथ दिएर नेपाली जनताको दमन गराउने पार्टी हो।
जो जहाँबाट भेट्छ यो संविधानलाई च्यात्ने, संविधानमाथि बलात्कार गर्ने, नेपाल आमामाथि प्रहार गर्ने कार्य हुँदै आएको हुँदा यसले लोकतन्त्र र विधिको शासन बाँच्ने अवस्था अब छैन।
कि राष्ट्रपतिले 76(2) राष्ट्रपतिलाई विज्ञप्ति जारी गर्न लगाएर अनि 76(2) अन्तर्गत खड्ग ओलीलाई चाहिँ प्रधानमन्त्री नियुक्ति गरेर अनि तपाईहरू चाहिँ भागाभाग गर्न मिल्छ? राष्ट्र जनताले दिएको अभिमतलाई अस्वीकार गर्न मिल्छ?
सम्मानित सर्वोच्च अदालतमा आज रिटका चाङहरू परेका छन्। तपाईहरूको मिडियामा बोल्दै गर्दा संविधानको धारा 76(3) बमोजिम गठन हुनुपर्ने सरकार 76(2) बमोजिम राष्ट्रपतिले आह्वान गरेको चित्त बुझेन, गैरकानुनी छ। यो गैरकानुनी निर्णय बदर गरी केपी शर्मा ओलीलाई नियुक्ति गर्न लागि र गर्ने प्रक्रिया जे जुन अवस्थामा छ त्यो चाहिँ रोक्नु पर्यो भन्ने सर्वोच्च अदालतमा रिटका चाङहरू आज चुल्लिएका छन्। मिनिमम नैतिकता भएको यो सरकार होइदिन्थ्यो भने, यिनीहरू होइदिन्थे भने सम्मानित सर्वोच्च अदालतले व्याख्या के गर्छ त्यस पछाडि शपथ ग्रहण गरौँ भन्नु पर्थ्यो। तर उहाँहरू के गर्दै हुनुहुन्छ? सर्वोच्च अदालतमा रिट दर्ता हुनुभन्दा अगाडि शपथ ग्रहण सकेर मुद्दाको अर्थ र औचित्य तोक्नुपर्छ भन्ने तर्फ उहाँहरू लाग्नुभएको छ। लोकतन्त्र खतरामा पर्यो, कारण यही अहिलेको सरकार, यो हामीले भन्ने होइन। हिजो शेरबहादुर देउवालाई डोली चढाएर सर्वोच्च पुर्याउँदाखेरि त्यतिखेर नै नेपाली कङ्ग्रेसले भनेको थियो, एमाले केपी शर्मा ओलीको नेतृत्वमा सरकारमा लग्यो भने लोकतन्त्र बाँच्दैन, त्यसैले लोकतन्त्रको हत्यारा केपी शर्मा ओली हुन्, त्यसैले यसका विरुद्धमा सबै नागरिकहरू एकजुट हुनुपर्छ भनेर आह्वान गर्ने आज नेपाली काङ्ग्रेस त्यही शक्तिसँग टाँसिनुका पछाडि, ऊ लार्जर शक्ति भए पनि एमालेलाई नै अगाडि लगाउनुका पछाडि यो संविधान ध्वस्त पार्ने, संविधान समाप्त पार्नका लागि उहाँहरूको खेल सुरु भएको। संविधान संशोधनका नाममा यो संविधानलाई समाप्त गर्ने र यो संविधानका विकृतिहरू समाप्त नगरिकन उहाँहरू बस्ने र बचाउने र भएका अरू उहाँहरू इतरका राजनीतिक पार्टीहरूलाई समाप्त गर्नका लागि उहाँहरू यो भाषा बोलिराख्नु भएको छ। यही परिस्थितिको बावजुद आज संविधानको धारा 76लाई अपव्याख्या गरेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई नियुक्ति गर्न जुन लागिराखिएको छ, यो असंवैधानिक र गैरकानुनी क्रिया हो भनेर आम नेपाली नागरिक र दाजुभाइलाई बुझाउनु पर्ने आजको परिस्थिति निर्धारण भएको छ। एउटा समाजको सभ्य नागरिक र कानुनको विद्यार्थी भएका नाताले म तपाईँहरूलाई निवेदन गर्छु, तपाईँहरूलाई भन्छु र तपाईँहरू मार्फत नागरिकलाई म के बताउनु पर्छ भने पछिल्लो परिस्थिति संविधानमाथि कसले कति लात हान्न सकिन्छ भन्ने कुरामा अगाडि बढेको छ। यसले यो संविधानको रक्षा हुन सक्दैन, यो लोकतन्त्रको रक्षा हुन सक्दैन, विधिको शासनको रक्षा हुन सक्दैन। जब यो विधिको शासनको रक्षा हुन सक्दैन, संविधानले चाहिँ फेरि यो संविधानको विकल्प खोज्नुपर्ने परिस्थिति सिर्जना हुने परिस्थिति हुन्छ भन्ने डर आज पैदा भएको छ। पत्रकार साथीहरू, राष्ट्रपतिबाट आह्वान भयो संविधानको धारा 76 को 2 बमोजिम सरकार निर्माणका लागि आउनु भनेर। संविधानको धारा 76कै सन्दर्भमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँले पटक पटक गरेको संसद विघटनको मुद्दामा सम्मानित सर्वोच्च अदालतले बोलेको नजिर जुन थियो, त्यो नजिरका विरुद्धमा आज राष्ट्रपतिबाट जे आह्वान भयो, यो राष्ट्रपतिले आफ्नो भूमिका निर्वाह गर्न सक्नु भएन। उहाँले गरेको कार्य संविधान विपरीत छ। संविधान संरक्षकको हैसियतले संविधानको रक्षा गर्नुको सट्टा संविधानमाथि खेल्ने काम राष्ट्रपतिज्यूबाट पनि भइराखेको छ। यो तर्फ समेत तपाईँ पत्रकार र हामी चाहिँ एउटा नागरिक समाजका अगुवा, कानुन व्यवसायी र कानुनका जानकारले आम नागरिकलाई भन्नु र बताउनुपर्छ। यो संविधानमाथिको प्रहार आज मात्रै सुरु भएको होइन। हेर्नुहोस्, यो संवैधानिक पदमा नियुक्ति गर्ने प्रचलन जब नियुक्ति गर्न सुरु गरियो, यिनै केपी शर्मा ओलीबाट संवैधानिक नियुक्ति हुँदाखेरि संसदीय सुनवाई हुनुपर्ने व्यवस्थाका विरुद्धमा संसदलाई छलेर उहाँले नियुक्ति गर्नुभएको थियो। उहाँको कार्यकाललाई निरङ्कुशताको संज्ञा दिँदै शेरबहादुर देउवा सहितका व्यक्तिहरू सम्मानित सर्वोच्च अदालतमा आउनु परेको परिस्थिति थियो। तर तिनै निरङ्कुश र तानाशाह भनिएका केपी शर्मा ओलीको फेरो च्यापेर आज असंवैधानिक तरिकाले फेरि सर्वोच्च अदालत जानुपर्ने परिस्थिति अरूलाई बनाएर नेपाली काङ्ग्रेस पछि लागेको छ। यो लोकतन्त्रको दुहाई, लोकतन्त्रको रक्षा होइन, लोकतन्त्रको नाममा गरिएको यो कार्यले लोकतन्त्र बाँच्ने होइन, संविधानमाथिको हत्या हो। सर्वोच्च अदालतले संवैधानिक नियुक्तिमा संसदीय सुनवाई नभएका विषयमा आजका दिनसम्म सुनवाई गरेको छैन, ताकि फेरि केपी ओलीको आगमन भएको छ। संविधान जहाँ जहाँबाट भेटियो त्यहाँ त्यहाँबाट संविधानमाथि हस्तक्षेप गर्ने काम सुरु भएको छ र भइरहेको छ। यो सबैभन्दा डरलाग्दो कुरा छ। यदि कुनै बच्चा आफ्नो बाबु या आमाबाट चाहिँ सुरक्षित हुन सक्दैन भने त्यो सबैभन्दा डरलाग्दो कुरा हो। यहाँ संविधानको हत्या गर्ने, संविधानमाथि प्रहार गर्ने, संविधानमाथि कुल्चने काम चाहिँ आजका शासकहरू जो जहाँ छन् त्यहीँबाट भएको छ। अदालतमा सर्वोच्च अदालतका न्यायाधीशहरूले संविधान को चाहिँ विरुद्धमा लागेका छन्। संविधानको रक्षा गर्नुको सट्टा उहाँहरूले न्याय परिषद चाहिँ न्याय परिषदले न्याय परिषद ऐन ल्याएर उच्च अदालतका न्यायाधीशहरूलाई अन्याय हुने गरी, उनीहरूको सेवा शर्त र सुविधामाथि प्रहार हुने गरिकन चाहिँ न्याय परिषद नियमावली संशोधन गर्यो, जसले गर्दा संविधानमाथि अर्को घात भइराखेको छ। न्यायाधीशको नियुक्तिको सन्दर्भमा संविधानले संसदीय सुनवाई भनेको थियो। नियमावली ल्याएर यति दिन भइसके पछाडि संसदीय सुनवाई गर्नु पर्दैन भनेर संविधानमाथि लात हान्ने काम भयो। त्यो पनि आज चाहिँ हामीले खपेर हेरेर बस्नु परेको छ। विविध कुराहरू छन्। संविधानमाथिको प्रहार एउटा मात्रै होइन, पटक पटक भइराखेको छ। संविधान प्रतिनिधि सभाका सदस्य हुनुहुन्थ्यो टेकबहादुर गुरुङ, उहाँलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दामा समाउँदाखेरि चाहिँ उहाँ निलम्बन हुनुभएको थियो। तर त्यही प्रतिनिधि सभाले संविधानका विपरीतमा नियमावली ल्याएर प्रतिनिधि सभा नियमावलीमा चाहिँ भ्रष्टाचारको आरोप लाग्दाखेरि निलम्बन भएकोलाई भ्रष्टाचार ठहर हुँदाखेरि निजको चाहिँ निलम्बन फुकुवा गर्ने गरी चाहिँ नियमावली बनाएर संविधानको धज्जी उडाउने काम भयो। हामीले बोल्दै आयौँ तर हाम्रा बोलीमाथि सुनिएन। यसरी संविधानमाथि प्रहार हुँदै आयो कि यो चाहिँ जुन तह जसले भेट्छ त्यसले प्रहार गर्न थाले। इभन न्याय परिषदको सदस्यको योग्यता चाहिँ सर्वोच्च अदालतको न्यायाधीश सरह हुने हाम्रो संवैधानिक व्यवस्था छ। तर सर्वोच्च न्याय परिषदमा सिफारिस भएका 65 वर्ष उमेर पुगेका व्यक्तिको नियुक्ति गरियो, त्यो नियुक्तिका विरुद्धमा परेको रिट सर्वोच्च अदालतले फ्याँकिदियो र सर्वोच्च अदालतले समेत त्यो संविधानको खिल्ली उडाउन थालेको थियो। मैले तपाईँ पत्रकारहरू सामु र आम नागरिक सामु आज भन्नै पर्ने अवस्था छ, जो जहाँबाट भेट्छ यो संविधानलाई च्यात्ने, संविधानमाथि बलात्कार गर्ने, नेपाल आमामाथि प्रहार गर्ने कार्य हुँदै आएको हुँदा यसले लोकतन्त्र र विधिको शासन बाँच्ने अवस्था अब छैन। आज हामी सरकारमा दुई ठुला राजनीतिक पार्टीहरू रातारात सरकारमा समाहित हुन जान लागे। यो कुनै विचित्र र नौलो हुन लागेको थिएन। यो देशमा सुशासनको नाममा केही व्यक्तिहरू पक्राउ पर्ने, थुनामा पर्ने र तिनीहरूले यो देशमा हिजोदेखि गरिरहेको ब्रह्मलुट अब समाप्त हुने दिशामा अगाडि बढेको थियो। कतिपय फाइलहरू खुल्न थालेका थिए। यो कुराको मनोदशा तत्कालीन सरकारमा भइराखेको एउटा नेकपा एमाले र बाहिर रहेको सत्ताभन्दा बाहिर बाँच्न नसक्ने नेपाली काङ्ग्रेसका लागि अब हामी जिउ जिउै थुनामा पुग्न सक्ने परिस्थिति भयो। अब नेपालका जेलमा काङ्ग्रेस र एमालेका नेता मात्रै बस्ने ठाउँ हुने भयो। जेल अब चाहिँ हाम्रा लागि तयार भए भन्ने उहाँहरूले बुझेर रातारात उहाँहरूले चाहिँ समीकरण परिवर्तन गर्नुभयो। यो समीकरण परिवर्तन यो देशको भाग्य भविष्य परिवर्तनका लागि होइन, यो नेपाली जनताको चाहिँ आशा र भरोसाका लागि होइन। भ्रष्टाचारका फाइलहरू नखोल्ने, भ्रष्टाचारका फाइलहरूलाई रसातलमा फ्याँक्ने, भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई यो देशको उच्च पदमा लगेर उहाँहरूबाट चाहिँ यो देशको शासन सत्ता उहाँहरूको हातबाट सञ्चालन गर्न लाउने, जस जसले जहाँ जहाँबाट सकिन्छ संविधानमाथि ब्रह्मलुट गर्ने, संविधानको अपव्याख्या गर्ने, संविधान को अपव्याख्यालाई चाहिँ आफ्नो एउटा साधनको रूपमा प्रयोग गर्ने र जसको कुनै न कुनै प्रत्यक्ष र परोक्ष रूपमा सम्मानित सर्वोच्च अदालतलाई पनि चाहिँ राजनीतिभित्र प्रवेश गराएर आफ्नो अनुकूलको व्याख्या गराउने यो हिजोको स्थितिलाई निरन्तरता दिन लागि हो।
पत्रकार मित्रहरू, हामीले हेऱ्यौँ सम्मानित सर्वोच्च अदालतको फैसला र व्याख्या। संविधानको धारा 76 को व्याख्या गर्दा केपी शर्मा ओलीले विघटन गरेको संसदमा सर्वोच्च अदालतले यो संविधानलाई 76(5) मा पुग्दाखेरि निर्दलीय हुन्छ, त्यहाँ दलको व्हिप लाग्दैन भन्नेसम्म व्याख्या गरिदियो। हो, सर्वोच्च अदालतको फैसला मान्नुपर्छ, तर सबै अदालतले गरेका फैसलाहरूको पनि हामीले अब विचार गर्नुपर्नेछ। यो संवैधानिक कानुन संविधानवादका सिद्धान्त अन्तर्गतको व्याख्या हो कि मनोगत व्याख्या हो? यदि संविधानको व्याख्या मनोगत रूपमा गर्दै जाने हो भने हामी कहाँ पुग्छौँ? मैले तपाईहरुलाई भन्दै गर्छु, गण्डकी र कोशीमा एकै किसिमका प्रकृतिका विषयमा फरक फरक फैसलाहरू गर्यो सम्मानित सर्वोच्च अदालतले। हामी कहाँ भएको व्यवस्था के हो? कुनै एउटा व्याख्या आयो र त्यो व्याख्या चित्त बुझेन अर्को बेन्चलाई भने त्योभन्दा लार्जर बेन्चमा पठाएर रुलिङमा चाहिँ ओभररुल गर्न सक्ने संवैधानिक व्यवस्था हो। यी संवैधानिक व्यवस्था सर्वोच्च अदालतलाई लाग्यो भने कार्यान्वयन गर्छ, होइन भने कुल्चिएर जुन बेन्चलाई जे मन लाग्यो त्यही व्याख्या गर्ने प्रचलन बढेको छ। त्यसैले म अहिले तपाईहरुको मिडिया मार्फत सचेत हुन र सचेत गराउनु पर्ने अवस्था के छ भने सम्मानित सर्वोच्च अदालतमा आज रिटका चाङहरू परेका छन्। तपाईहरुको मिडियामा बोल्दै गर्दा संविधानको धारा 76(3) बमोजिम गठन हुनुपर्ने सरकार 76(2) बमोजिम राष्ट्रपतिले आह्वान गरेको चित्त बुझेन, गैरकानुनी छ। यो गैरकानुनी निर्णय बदर गरी केपी शर्मा ओलीलाई नियुक्ति गर्न लागि र गर्ने प्रक्रिया जे जुन अवस्थामा छ त्यो चाहिँ रोक्नु पर्यो भन्ने सर्वोच्च अदालतमा रिटका चाङहरू आज चुल्लिएका छन्। यदि मिनिमम नैतिकता भएको यो सरकार होइदिन्थ्यो भने, यिनीहरू होइदिन्थे भने सम्मानित सर्वोच्च अदालतले व्याख्या के गर्छ त्यस पछाडि शपथ ग्रहण गरौँ भन्नु पर्थ्यो। तर उहाँहरू के गर्दै हुनुहुन्छ? सर्वोच्च अदालतमा रिट दर्ता हुनुभन्दा अगाडि शपथ ग्रहण सकेर मुद्दाको अर्थ र औचित्य तोक्नुपर्छ भन्ने तर्फ उहाँहरू लाग्नुभएको छ। यसले परिवर्तित राजनीतिक घटनाक्रम संस्थागत त होला, तर भ्रष्टाचार र सुशासन मौलाउँछ। अझै प्रतिपक्षहरूलाई चाहिँ मुख बन्द गरिन्छ र प्रतिपक्षमा रहेका शक्तिहरूलाई ए वा बी भन्ने नाममा चाहिँ यो देशको चाहिँ जेलमा लगेर कोच्नका लागि उनीहरूको चाहिँ छलफल भइराखेको हामीले सुनेका छौँ। यसले दण्डहीनता अझै बढाउने र जम्मा जम्मी अहिलेको सरकारमा रहेका पार्टीहरूले जो विश्वासको मतमा अल्प विश्वासको मत प्राप्त गर्नु सक्नु भएन, 63 मत प्राप्त गरेको शक्तिका व्यक्ति र त्यसमा संलग्न व्यक्तिहरूलाई कुनै न कुनै मानेमा यो देशको कानुनको र संविधानको गलत व्याख्या गरेर निजहरूलाई चाहिँ खोरमा चाहिँ सडाउनका लागि हामी तयार भएको भन्ने उहाँहरूको मिटिङ र बैठकका कुराहरू यत्र तत्र सार्वजनिक भएका छन्। त्यसैले अब हामीले दुईटा चिज हेर्नुपर्छ। लोकतन्त्र खतरामा पर्यो, कारण यही अहिलेको सरकार, यो हामीले भन्ने होइन। हिजो शेरबहादुर देउवालाई डोली चढाएर सर्वोच्च पुर्याउँदाखेरि त्यतिखेर नै नेपाली कङ्ग्रेसले भनेको थियो, एमाले केपी शर्मा ओलीको नेतृत्वमा सरकारमा लग्यो भने लोकतन्त्र बाँच्दैन, त्यसैले लोकतन्त्रको हत्यारा केपी शर्मा ओली हुन्, त्यसैले यसका विरुद्धमा सबै नागरिकहरू एकजुट हुनुपर्छ भनेर आह्वान गर्ने आज नेपाली काङ्ग्रेस त्यही शक्तिसँग टाँसिनुका पछाडि, ऊ लार्जर शक्ति भए पनि एमालेलाई नै अगाडि लगाउनुका पछाडि यो संविधान ध्वस्त पार्ने, संविधान समाप्त पार्नका लागि उहाँहरूको खेल सुरु भएको। उहाँहरूले संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा, संविधान संशोधनका लागि हामी तयार भएका हौँ भन्ने कुरा बोलेको कुरा तपाईँहरूले कै मिडिया मार्फत सार्वजनिक भयो। यसको अर्थ र औचित्य के हो भने संविधान संशोधनका नाममा यो संविधानलाई समाप्त गर्ने र यो संविधानका विकृतिहरू समाप्त नगरिकन उहाँहरू बस्ने र बचाउने र भएका अरू उहाँहरू इतरका राजनीतिक पार्टीहरूलाई समाप्त गर्नका लागि उहाँहरू यो भाषा बोलिराख्नु भएको छ। त्यसैले आज बडा संयमता र गर्व चाहिँ एउटा विचार पुर्याएर बोल्नुपर्ने परिस्थिति के छ भने अब लोकतन्त्रको दुहाई दिँदै यो देशमा विभिन्न नयाँ राजनीतिक पार्टीहरू, नयाँ शक्तिहरू र हिजो सरकारमा रहेर विभिन्न चाहिँ मानिसलाई भुटानी शरणार्थीका नाममा विदेश पठाएर बेचिएका विषय, विभिन्न ठाउँमा भएका नियुक्ति र भ्रष्टाचारका विषयमा यो सरकारले जे जे कार्यहरू गरेर जस जसलाई दोषी करार गरेको थियो ती व्यक्तिहरूको शक्ति र सामर्थ्य यो अहिले रहेका शक्तिहरूमाथि प्रहार भएर खनिनका लागि तयार भएको हो। त्यसैले तपाईँहरू मिडिया कर्मीहरूको सहयोग र साथ अब केही समयका लागि लोकतन्त्रको रक्षा र यी राजनीतिक शक्तिहरूमा ठुला राजनीतिक पार्टी हौँ भन्नेहरूले हिजो पञ्चायतकालको पछाडिदेखि गरेका यिनीहरूका अपराधहरूलाई लुकाउनका लागि उहाँहरू संस्थागत हुँदै हुनुहुन्छ। ती लुकाउने क्रियाहरूमा हामीले चाहिँ खोतल्नुपर्छ। तपाईँहरू हामी एक ठाउँ हुनुपर्छ र लोकतन्त्रको रक्षा गर्नुपर्छ, लोकतन्त्रलाई बचाउनुपर्छ। मेरो दृष्टिकोण र भनाइ यही हो। म यो कुरा यहीँ टुङ्ग्याउँछु। तपाईँहरूको कुनै प्रश्न र जिज्ञासा भए म उत्तर दिन्छु, नत्र म बिदा हुन्छु।
आज देश निकै सङ्कटतर्फ धकेलिने सङ्केत तपाईँ हामीलाई मिलेको छ र निकै लामो पुरानो पार्टी भन्ने नेपाली काङ्ग्रेस र नेकपा एमाले मध्यरातमा जुन ढङ्गको एउटा अत्यन्तै अपारदर्शी, अत्यन्तै असंवैधानिक र अत्यन्तै जनविरोधी जुन सम्झौता गरेको चर्चा आयो, त्यसको सँगसँगै राष्ट्रपति महोदयले एउटा अर्को असंवैधानिक कदम चाल्नुभयो। यसप्रति हाम्रो घोर आपत्ति छ। सबैलाई थाहा छ, यो मुलुकमा 104 वर्षको राणा शासनको अन्त्य गर्दै लोकतन्त्र सँगसँगै गणतन्त्रको चाहिँ हामीले नेपाली जनताले गणतन्त्रको लागि आहुति दिएर तपाईँ हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा समृद्ध समाजवादतर्फ जाने बाटो हामीले कोरिरहेका छौँ। यो बेलामा हाम्रा यी दुई पार्टीहरूको चेतनामा र उहाँहरूको कार्यशैलीमा परिवर्तन आएको नदेख्दा नेपाली जनताहरू अत्यन्तै आश्चर्यचकित भएका छन्। यहाँनिर मैले चर्चा गर्नुपर्ने विषय कि अब मुलुक कतातिर जान्छ। उहाँहरू नेपालकै राजनीतिक पार्टी हो, त्यसमा आपत्ति छैन। संसदमा गणितमा जसको बढी सिट आउँछ उसले प्रधानमन्त्री गठन गर्छ, त्यसमा पनि आपत्ति छैन। तर नेपाली जनताले कुनै पनि राजनीतिक पार्टीलाई बहुमत दिएन। गत आम निर्वाचनमा 79को आम निर्वाचनमा कसैलाई पनि बहुमत दिएन। बहुमत नदिइसकेपछि यी ठुला पार्टी बनाउँदा नेपाली काङ्ग्रेस पहिलो र एमाले दोस्रो जुन पार्टी छ, उहाँहरूले तपाईँ हामीहरूले हेक्का राख्नुपर्ने विषय, उहाँहरू दुवैले सरकार चलाउने आँट गर्नु भएन र 32 सिट प्राप्त नेकपा माओवादी केन्द्रलाई उहाँहरूले दिनुभयो, त्यो जग जाहेर छ। पालै पालो दिनुभयो, उहाँहरूले जाँगर चलाउनु भएन। उहाँहरूको आफ्नो पार्टीको आन्तरिक अन्तर्विरोधमा उहाँहरू जिम्मेवारी लिन पनि चाहनु भएन। आम जनताले देखाएको विषय, देखेको विषय हो। तर नेकपा एमाले भर्खरै समर्थन, केही महिना अगाडि समर्थन जनाएर अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसले जुन मध्यरातमा सम्झौता गरेर उहाँहरूले वर्तमान सरकारलाई संसदबाट बहिर्गमन गर्ने, संसदबाट च्युत गर्ने र नेपाल सरकार संसदबाट चाहिँ उहाँहरूले एउटा विश्वासको मत प्राप्त नगर्ने उहाँहरूले विथड्र गर्नुभयो। नेकपा एमाले जुन विथड्र गर्यो र त्यो विथड्र पछि अब अहिले राष्ट्रपतिले संविधानको धारा 76(2) अन्तर्गत दुई वा दुईभन्दा बढी दलको कोही व्यक्ति हुनुहुन्छ कि माननीयज्यू आउनुहोस् भनेर चाहिँ अस्तिको दिन आज 5 बजेसम्मलाई जुन आह्वान गर्नुभएको छ, यी समग्र कुरालाई म पत्रकार मित्रहरू समक्ष के भन्न चाहन्छु भने कि उहाँहरूको मध्यरातको सम्झौता एउटा प्रतिगमनसँग सङ्केन्द्रित छ। उहाँहरूले अहिलेसम्म लिएर आउन सक्नु भएको छैन। उहाँले त्यो मध्यरातमा भएको सम्झौता बाहिर ल्याउन सक्नु भएन, किनभने त्यो सम्झौता 7 बुँदे सम्झौता भनेर जुन भनिएको थियो, त्यो 7 बुँदे सम्झौता प्रतिगमनसँग सम्बन्धित थियो र तुरुन्तै नेपाली जनताले र सचेत राजनीतिक कर्मीहरूले यसको खबरदारी गरे, बौद्धिक जमातले खबरदारी गरे। तपाईँहरू जस्तो एउटा मिडिया जो लोकतन्त्रको पक्षधर हुनुहुन्छ, तपाईँहरूले खबरदारी गर्नुभयो, उहाँहरूले भित्रै त्यसलाई चेप्ट्याएर लुकाएर राखेको अवस्था छ। त्यसकारणले उहाँहरूले केही कुराहरू लिएर आउनुभयो। त्यो कुरा के हो त भन्दाखेरि अप्पर हाउस अथवा राष्ट्रिय सभालाई समानुपातिकमा सीमित गर्ने, प्रदेशमा समानुपातिक हटाउने, स्थानीय तह घटाउने, उहाँहरूले यो प्रारम्भिक रूपमा नेपाली जनताको नाडी छाम्न र यहाँ लोकतन्त्रको पक्षमा जुन किसिमको एउटा आहुति दिने घाइते, अपाङ्ग, बेपत्ता, शहीद, त्यसमा चाहिँ के छ भने नाडी छाम्ने काम उहाँहरूले जुन गर्नुभएको छ र यसमा सबैको आक्रोश भएपछि उहाँहरूले त्यो सम्झौता बाहिर ल्याउन सक्नुभएको छैन। अब म यहाँ तपाईँहरू समक्ष के कुरा राख्न चाहन्छु भने कि नेपाली काङ्ग्रेस सबभन्दा बढी सिट प्राप्त र त्यसपछि एमाले दोस्रो सिट चाहिँ के छ भन्दाखेरि प्राप्त हो। उहाँहरू दुइटै सत्ता पक्षमा किन जानु पर्यो? एउटा यो अनुत्तरित प्रश्न उहाँहरूले अहिले आजको मितिसम्म उहाँहरूले जवाफ दिन सक्नुभएको छैन। दोस्रो प्रश्न, उहाँहरू एउटा प्रतिपक्षमा एउटा सत्ता पक्षमा सुरुमै बसे हुन्थ्यो नि। सुरुमा उहाँहरू दुईजनाले नेकपा माओवादी केन्द्रको अध्यक्षलाई यो संवैधानिक प्रश्न हो, हेर्नुहोस् किन दिनुभयो, त्यो पनि उहाँहरू अनुत्तरित हुनुहुन्छ। अब उहाँहरूको गन्तव्य के हो? अहिले दुईटै पार्टी उहाँहरू चाहिँ के छ भन्दाखेरि सत्तामा गएर अब उहाँहरूको उद्देश्य के हो, अब्जेक्टिभ्स के हो, उहाँहरूले सम्झौता गर्नुको पछाडिको कारण के हो, त्यो पनि अनुत्तरित छ। त्यस कारणले गर्दा म यहाँ के भन्न चाहन्छु भने कि उहाँहरू गन्तव्यहीन बाटोमा अगाडि बढ्नु भएको छ, उहाँहरूको उद्देश्यहीन बाटोमा अगाडि बढ्नुभयो, उहाँहरूले सरकार र सत्तालाई सबै थोक ठान्नुभयो। यस स्थितिमा नेपालमा चाहिँ सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न नेकपा एमाले छोडेर अब उहाँ सत्ताको यात्रामा अगाडि जानुभयो। अब के यो वैज्ञानिक छ त? उहाँहरूले गरेको यो राजनीतिक उहरू वैज्ञानिक छ त? छैन। किन भन्दाखेरि उहाँहरू 46 सालदेखि नै उहाँहरूले जति पनि काम गर्नुभयो त्यो काम लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा नेपाली जनतालाई जनविरोधी काम गर्नुभयो। नेपाली काङ्ग्रेस जति पनि सत्तामा बस्नुभयो उहाँले राज्य आतङ्क मचाउनु भयो। र तपाईँहरूलाई थाहा छ कि 10 वर्षको जनयुद्धको क्रममा कि राजा ज्ञानेन्द्रले टेकअप नगरुन्जेलसम्म यी दुईटै पार्टीले पालैपालो राजालाई साथ दिएर नेपाली जनताको दमन गराउने पार्टी हो। अब हामीले भन्नै पर्छ। र उहाँहरूलाई 12 बुँदेको सम्झौतापछि मात्रै, ज्ञानेन्द्रले उहाँहरूलाई दमन गरेपछि मात्रै र शेरबहादुर देउवाजीलाई असक्षम घोषित गरेको, नेकपा एमाले आदर्श चियो भनेर गए पनि उहाँको मन्त्रीहरूको राजाले झन्डा खोसेपछि बल्ल उहाँहरूलाई चाहिँ के छ भने चेतना खुलेको हो। त्यसकारणले 12 बुँदेले स्लाइन पानी चढाएर, 12 बुँदेले त्राण दिएर र उहाँहरूलाई चाहिँ मूल स्ट्रिममा ज्ञानेन्द्रको विरुद्ध, राजाको चाहिँ के छ भन्दाखेरि कुशासनको विरुद्ध नेकपा माओवादी केन्द्रलाई उहाँहरूलाई साथ दिएर लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, नयाँ संविधानको पक्षमा र अन्तरिम संविधानको पक्षमा, संविधान सभाको निर्वाचनको पक्षमा तान्दै तान्दै अहिले उहाँहरूलाई चाहिँ यो स्थितिमा पुर्याउने नेपाल कम्युनिस्ट पार्टी माओवादी नै हो। त्यसकारणले आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सरकारलाई उहाँहरूले जुन विस्थापित गर्ने जुन षड्यन्त्र गर्नुभयो, विस्थापित गर्ने जुन काम गर्नुभयो, यो संवैधानिक छैन। उहाँहरूले गरेको सम्झौतादेखि राष्ट्रपतिले अहिले जुन दुई वा दुईभन्दा बढी राजनीतिक पार्टीले चाहिँ समर्थन जुटाएर आउनुहोस् भनेर जुन विज्ञप्ति जारी गर्यो, नेपालको संविधानको धारा 76(2) यो झन् अत्यन्त गैर असंवैधानिक काम राष्ट्रपतिबाट उहाँले चाहिँ कदम चाल्नुभयो। त्यसकारणले यसप्रति नेपाली जनताले मन्जुर गर्नु हुँदैन, यसको हामीले गम्भीर असहमति प्रकट गर्नुपर्छ। र राष्ट्रपति महोदयलाई तपाईँ हिजो 17 चोटि प्रधानमन्त्रीमा चुनाव लड्नुभयो, तपाईँको पीडा, तपाईँले निश्चित रूपमा नेपालको राजनीतिमा एउटा पीडा बोकेर आएको राजनेता हो, तपाईँको अनुभव खारिएको छ, तर के यस्तै असंवैधानिक काम गर्नको लागि तपाईँ राष्ट्रपतिको एउटा पदमा आसीन हुनुहुन्छ? राष्ट्रपति भनेको नेपाली जनताको अभिभावक र यो संविधानको संरक्षक हो। हिजो केपी ओलीले विद्या भण्डारी राष्ट्रपति हुँदा जुन ढङ्गले आफ्नो इच्छामा राष्ट्रपतिलाई गलत ढङ्गले जुन संसद विघटन गर्ने, दुई दुईचोटिको संसद विघटन गर्ने काम गरायो, के नेपालको सर्वोच्च अदालतले त्यसलाई स्वीकार्यो त? विद्या भण्डारीले गरेका दुई दुईचोटि केपी ओलीको सिफारिसमा विद्या भण्डारी, पूर्व राष्ट्रपति विद्या भण्डारीले संसद विघटन जुन गर्ने घोषणा गर्नुभयो, त्यो चाहिँ के छ भने अदालतले त्यसलाई गैर कानुनी र असंवैधानिक घोषित गर्नुभयो। अब यहीँनिर राष्ट्रपति महोदयसँग हामीले प्रश्न गर्न चाहन्छौँ। तपाईँले पनि संविधान पढ्नु भएको छ राष्ट्रपति महोदय, हामीले तपाईँलाई गम्भीर सुझावहरू यहीँबाट दिन चाहन्छौँ। हिजो विगतमा तपाईँ कुनै अमुक पार्टीको नेता हुनुहुन्थ्यो होला, तपाईँले अहिले राष्ट्रको जिम्मेवारी लिइसक्नुभएको छ। तपाईँको काम भनेको संविधानको रक्षा गर्ने हो। संविधानमा जे कुरा लेखिएको छ त्यो कुरा अक्षरशः तपाईँले कार्यान्वयन गर्ने हो। विगतका तपाईँको सम्बन्ध होला, शेरबहादुर देउवासँग चाहिँ भाइचारा, एउटा सहकर्मीको सम्बन्ध होला, एउटै पार्टीको सम्बन्ध होला, त्यसै गरिकन खड्गप्रसाद ओलीसँग तपाईँको राम्रो मित्रता होला, तर संविधानले त्यो मित्रतालाई गलत ढङ्गले प्रयोग गर भनेको छैन। तपाईँको 76(2) को तपाईँहरूले हेरौँ, 76(1) देखि 5-7 सम्मको धारा तपाईँले फेरि हेर्नुहोस्। हामी घोर आपत्ति गर्छौँ। राष्ट्रपतिज्यूले जुन 76(2) अन्तर्गत तपाईँले जुन विज्ञप्ति जारी गर्नुभयो त्यसमा नेपाली जनताले गम्भीर असहमति जनाउने छ। केपी शर्मा ओलीजीलाई तपाईँले दयाले, केपी शर्मा ओलीलाई तपाईँले मायाले तपाईँले चाहिँ प्रधानमन्त्री नियुक्त गर्न पाउनुहुन्न। संविधानले जे भन्छ, संविधानले जे लेखिएको छ, त्यो संविधानले तोकिएको काम बाहेक देशको अभिभावक र संविधानको रक्षकले उल्लङ्घन गरेर तपाईँले जुन एउटा विज्ञप्ति जारी गर्नुभएको छ त्यसमाथि हाम्रो गम्भीर आपत्ति छ र नेपालको अग्रगामी सोच भएका आम बुद्धिजीवी र आम नेपाली जनताको यसप्रति गम्भीर आपत्ति भएको कुरो व्यापक चर्चा भएको विषय भइसकेको छ। त्यसकारणले म के भन्न चाहन्छु भन्दाखेरि कि यो सरकार टेस्ट भइसकेको सरकार, नेकपा एमाले भित्र संसदीय दलमा खड्गप्रसाद ओलीजी हुनुहुन्छ र यहाँ त बडो हाँसो उठ्दो कुरा के छ भने कि नेपाली काङ्ग्रेसका मित्रहरू तपाईँहरू के संविधान पढ्नुभयो? म एउटा राजनीतिक कर्मी पनि हुँ, म एउटा देशको नागरिक पनि हुँ। तपाईँहरूलाई म प्रश्न गर्छु, नेपाली काङ्ग्रेसका मित्रहरूलाई म प्रश्न गर्छु, तपाईँले के संविधान पढ्नुभयो? संविधानले तपाईँहरूलाई सरकार गठन गर्ने लार्जेस्ट पार्टीलाई 76(3) अन्तर्गतको प्रावधानलाई तपाईँहरू किन घानी निमोट्नुभयो? तपाईँहरूले जबरजस्ती खड्गप्रसाद ओलीजीलाई प्रधानमन्त्री दिएर के गुण लाउन खोज्नु भएको छ? हामी यहीँबाट भन्छौँ, म यहीँबाट भन्न चाहन्छु कि भोलिको यो संविधान विरोधी गतिविधि, भोलि यो संविधानको उल्लङ्घन, लोकतन्त्रको उल्लङ्घन, नेपालमा युगौँदेखि विभिन्न ढङ्गले भेदभावमा परेका, पछाडि पारिएका महिला, आदिवासी जनजाति, दलित, अल्पसङ्ख्यक धर्मावलम्बीहरू, मार्जिनल ग्रुपहरू, पिछडिएको क्षेत्रमा बसोबास गर्ने पिछडिएको क्षेत्रहरू र पिछडिएका जनताहरूको सम्मानमा यो जुन संविधानले जुन प्रत्याभूति दिएको छ त्यसलाई कटौती गर्ने कामको के तपाईँहरू जिम्मा लिन सक्नुहुन्छ? नेपाली काङ्ग्रेसका साथीहरूले के यही अभियान हो तपाईँहरूको? विश्वेश्वर प्रसाद कोइराला जो नेपाली जनताका लोकतन्त्रका नेता हुनुहुन्छ, नेपाली काङ्ग्रेसको मात्रै अब होइन, के त्यो आदर्शमा अब एउटा मन्त्रीको लागि, एउटा राजनीतिक स्वार्थको लागि, एउटा पार्टीको स्वार्थको लागि यत्रो नेपाली जनताले दिएको बलिदानबाट आएको संविधानलाई तपाईँहरूले कुल्चिन सक्नुहुन्छ? तपाईँहरूलाई आम जनताको प्रश्न यही छ। त्यसकारणले तपाईँहरूले जुन आँट गर्नु भएन नि, 76(3) संविधानको धारा 76(3 ले संसदमा सबैभन्दा बढी सिट प्राप्तलाई चाहिँ प्रधानमन्त्री हुने आज रुलिङ पार्टी अथवा आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो अस्तिको दिन संसदमा जुन विश्वासको मत माग्नुभयो त्यो विश्वासको मत तपाईँले दिनुभएन, त्यो ठुलो कुरा होइन। गणितमा जसले चाहिँ बढी अङ्क ल्याउँछ उहिले प्रधानमन्त्री हुने हो। तर विडम्बना के हो भन्दाखेरि कि राष्ट्रपतिले 76(2) राष्ट्रपतिलाई विज्ञप्ति जारी गर्न लगाएर अनि 76(2) अन्तर्गत खड्ग ओलीलाई चाहिँ प्रधानमन्त्री नियुक्ति गरेर अनि तपाईँहरू चाहिँ भागाभाग गर्न मिल्छ? राष्ट्र जनताले दिएको अभिमतलाई अस्वीकार गर्न मिल्छ? जनताले तपाईँहरूलाई चाहिँ त्यसरी चाहिँ 76(2) अन्तरको प्रधानमन्त्रीलाई विश्वासको मत प्राप्त नभएमा भनेर 76(3) मा प्रश्न लेखेको छ। तपाईँले त्यो पढ्नु भएन? त्यस कारणले आम नेपाली काङ्ग्रेससँग आबद्ध इमान्दार नेता तथा कार्यकर्ता साथीहरूलाई तपाईँ हामी सबै मिलेर यो संविधानको रक्षा गरौँ। किनभने खड्गप्रसाद ओली उहाँहरूले कसुर गरेको सर्वोच्च अदालतको फैसला पुष्टि भइसकेको छ। दुई दुईचोटि आफू बहुमत भएको संसदलाई विघटन गर्नुभएको छ उहाँले। अब फेरि पनि के भन्न सकिन्छ, तीन पटकको दाउ उहाँले खेल्दैन भनेर नेपाली काङ्ग्रेसका साथीहरूले ग्यारेन्टी गर्न सक्नुहुन्छ? त्यसकारणले त्यस्तो व्यक्तिलाई तपाईँहरूले जुन प्रधानमन्त्री चयन गर्ने जुन अभिमत तपाईँहरूको पार्टीले समर्थन गर्नुभयो, यो दुर्भाग्यको कुरा हो, नेपाली जनताको दुर्भाग्यको कुरा हो, लोकतन्त्रको लागि दुर्भाग्यको कुरा हो। यो संविधान र नेपाली जनताले 2007 साल यता त्योभन्दा अगाडिदेखि कुर्बानी गरेको कुरामा हामीले अभिशाप गर्नुपर्ने स्थिति नआओस्। अब म अन्तिममा के भन्न चाहन्छु भने कि नेपालमा उहाँहरूले यस्ता जस्तोसुकै षड्यन्त्र गरे पनि नेपाली जनता भनेको यहाँको डाइभर्सिटी, विविधता र यहाँको नेपाली जनताको जुन किसिमको एउटा अग्रगामी जुन यात्राको जुन संस्कार छ, नेपाली जनता फर्किन जानेको छैन। हिजो राणाले फर्काउन खोज्यो, फर्केनन्। हिजो पञ्चायतीहरूले चाहिँ फर्काउन खोज्यो, फर्केनन्। हिजो चाहिँ हाम्रै संसदवादी साथीहरूले 47 सालको संविधानलाई नै टेकेर जाउँ भन्दा पनि उहाँहरूले त्यो 47 सालको संविधानलाई चिहानमा गाड्ने ज्ञानेन्द्रले उहाँहरूलाई कुन हालत बनाउनु भयो? फर्केनन् नेपाली जनता। कर्फ्यू लाउँदा, मान्छेलाई हत्या गर्दा, मान्छेको चाहिँ के छ भने जीवन लीला समाप्त गर्दा पनि नेपाली जनता 10 वर्षको जनयुद्धमा पछि फर्केनन्। अब हामी एउटा शान्तिपूर्ण निकासको लागि शान्तिपूर्ण सङ्क्रमणका साथ दुईचोटिको संविधान सभा र दुईचोटिको आम निर्वाचन र अहिले चाहिँ के छ भने नेपाली जनताले एउटा राम्रो युगकै परिवर्तन गर्ने जुन संविधान प्राप्त गरेको छ त्यसलाई कुल्चन सक्ने, कुल्चन खोज्ने प्रवृत्तिहरू, कुल्चन खोज्ने दुश्मनहरूसँग हाम्रा मित्रहरू जो पहिलो पार्टी र दोस्रो पार्टीको दाबी लिन्छ, उहाँहरूले जुन किसिमको एउटा अहिले दुष्कर्म गर्न खोज्नुभएको छ त्यसप्रति नेपाली अग्रगामी सोच भएको नेपाललाई समृद्ध समाजवादतर्फ लान खोज्ने सम्पूर्ण नेपाली जनता यो देशलाई, यो संविधानलाई र यो हाम्रो मुटुभन्दा प्यारो यो मातृभूमिलाई हामीले रक्षा गर्ने एउटा दिन आएको छ। र तपाईँ हामीहरूले ऐक्यबद्धताका साथ यस्ता षड्यन्त्रहरू, यस्ता चाहिँ युगौँ जहिले पनि यिनै पार्टीहरूको रवैया तपाईँ हामीले जुन भोग्नुपर्ने आधा शताब्दी भइसक्यो। हामीले पञ्चायत भोग्यौँ, अब यिनी चाहिँ के छ भन्दाखेरि कथित संसदवादी जो सत्ता सरकार बाहेक केही देख्दैन, जसले जनताको जीवन देख्दैन, जसले विभिन्न उत्पीडनमा परेको जनताको परिवार देख्दैन र नेपाल आमाको अस्मिता देख्दैन, यस्तोलाई चाहिँ अब नेपाली जनताले सदाको लागि यिनीहरूलाई बिदा दिनुपर्छ र नयाँ अवधारणामा समृद्ध समाजवाद, सम्पूर्ण नेपाली जनताको कल्याण हुने हामी शासन व्यवस्थातर्फ अग्रगामी निकास लिनेतर्फ सङ्कल्प गरौँ। यिनै सङ्कल्पकाबाट यस्ता प्रवृत्तिहरूको परास्त गर्न सक्छौँ। र अब जुन किसिमबाट यो भोलि यो न्यायालयको विषय पनि हुन सक्छ, न्यायालयबाट पनि यसको विषय, किनभने दुईचोटि संसद जुन भङ्ग गर्दा राजनीतिक ढङ्गले त्यसको समाधान नहुँदा अदालतबाट चाहिँ अत्यन्तै एउटा लोकप्रिय फैसला नेपाली जनता र संविधानको पक्षमा अदालतले जुन फैसला गर्यो र यो पनि अदालतको विषय बन्न सक्छ। त्यसकारणले त्यो छुट्टै विषय हो। तर आम तपाईँ युवा पत्रकार साथीहरूले यसलाई सम्प्रेषण गरेर आम नेपाली जनताको घर घरमा यी सन्देश पुर्याइदिनु हुन अनुरोध गर्दै म आफ्नो यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
76(2) पछाडि 3 आउँछ भन्ने कुरा चाहिँ कानुन नपढेका, कानुनको किताब नदेखेका, यो रङ नदेख्नेले पनि जान्ने कुरा हो कि संविधानको कुरा। तर यो विडम्बना के छ भने राष्ट्रपतिले यो कुरा अनदेख गरेर संविधानको संरक्षकले नि संविधान कुल्चिनुभयो, त्यसका विरुद्धमा तमाम कानुन व्यवसायीहरू अदालतमा लामबद्ध भएर रिट दर्ता गर्न जानुभएको छ। त्यसो भएकाले रिट दर्ता हुन्छ, र यो चाहिँ संविधानको व्याख्या हुन्छ। र अहिले जुन हिजो पनि अदालतले केपी शर्मा ओली भएका बेलामा सक्रिय हुनु परेको थियो, फेरि एकचोटि अदालत सक्रिय हुनुपर्ने परिस्थिति सिर्जना हुन्छ र भएको छ भन्ने कुरा म चाहिँ विश्वस्त छु।
तर
त संविधान विपरीतको सरकार गठनै हुँदैन, गठन भयो भने पनि त्यो सरकारको औचित्य रहँदैन। त्यसैले अदालतले बोल्छ भन्ने मलाई विश्वास छ।
वरिष्ठ अधिवक्ताहरूले नै दुई अनुसार जानुपर्छ भन्ने सल्लाह दिनुभयो नि सर राष्ट्रपतिलाई।
अदालतभन्दा राजनीतिमाथि हाबी हुन्छ भन्ने कुरा छ नि त।
हामी कहाँ कानुन व्यवसायहरू पनि के छ भने आफ्नो कोट कुन पार्टीका चाहिँ छेउमा लगेर टाँस्ने त्यही अनुसार व्याख्या गर्ने भएका कारण बिग्रेको कुरा हो। संविधानको धारा 76(2) को सरकारले चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेपछि 76(3) जान्छ भन्ने कुरा त्यसमा ऐना जस्तो छर्लङ्ग छ। अहिले दिउँसोलाई राति भनियो, तपाईँहरूले बोकेको क्यामेरालाई चाहिँ यो वाकम्यान भन्न थालियो भने गलत हुन्छ। अर्थात् मैले बोकेको किताब कसैले रातो भन्छ भने 76(3) मा जान्छ के।
जस्तो कति घटनाक्रमहरूमा भ्रष्टाचारको फाइलहरू खोल्दाखेरि चाहिँ राजनीतिक पावर लाग्यो भन्ने कुरा आउँछ, यहाँ पनि त्यही हुन्छ भन्ने आकलन काटिरहेको छ। तपाईँहरू राजनीतिभन्दा माथि उठ्नुहुन्छ कि अदालत प्रक्रियामा जानुहुन्छ?
होइन, राजनीतिसँग त हामी कानुन व्यवसायीको के सम्बन्ध र देशमा भएको राजनीतिक व्यवस्थालाई हेर्ने हो। गलत नगर भनेर सबै राजनीतिक पार्टीहरूलाई हामीले त एउटा सुशासन यहाँ हुन्छ, विधिको शासन यो हुन्छ, यो बाटो हिँड्नुहोस् भन्ने हो। तर उहाँहरूले त्यो बाटो नहिँडिकन आफूलाई जे उपयुक्त हुन्छ त्यही व्याख्या गर्दै हिजो केपी शर्मा ओलीले चाहिँ बोलेको कुरा तपाईँहरूकै सञ्चार माध्यम मार्फत 76(3) मा जान्छ भनेर त बोल्नु भएको छ। उहाँले बोले पछाडि संविधान संशोधन भएको छैन है, यो हामीले हेर्नुपर्छ। केपी शर्मा ओलीले 76(2) को अर्थात् चाहिँ प्रचण्डको सरकारले चाहिँ बहुमत चाहिँ मत प्राप्त गर्न सकेन भने 76(3) मा जान्छ भनेको कुरा उहाँको बोली हो भन्ने विवाद छैन। त्यस पछाडि संविधान संशोधन भएको छ भन्नेमा पनि विवाद छैन, भएको छैन। भनिसकेपछि रातारात चमत्कार गरेर 76(2) मा जाने व्यवस्था कहाँबाट आयो? जे पाए त्यही व्याख्या गर्ने, यो देशमा बिग्रेकै यही हो। आफ्ना अनुकूलमा जे पनि व्याख्या गरिदिने प्रचलन ल्याइयो भने देशलाई चाहिँ यो चाहिँ अप्ठ्यारोमा पारिन्छ, त्यसकै पुनरावृत्ति हो के यो।
चौथोचोटि जसरी विश्वासको मत दिनुभएको थियो पुष्पकमल प्रचण्डज्यूले, त्यही 76-2 टेक्नु भएकोले हामीले बेच्न मिल्छ भन्ने पनि कुरा छ नि त एमालेको छ नि त।
पहिलो, दोस्रो, तेस्रो, चौथो भने चाहिँ सरकार चाहिँ विघटन भएको थिएन, विश्वासको मत गुमेको थिएन नि त। उहाँले त विश्वासको मत प्राप्त गर्नुभएको थियो। त्यो चाहिँ धारा 100सँग सम्बन्धित थियो, सरकारको चाहिँ अगाडि बढ्ने कुरासँग सम्बन्धित थियो, सरकारको टाइम पिरियड कति हुने भन्नेसँग सम्बन्धित थियो। 76(2) बमोजिम गठित सरकार हो नि त। फेरि एउटा विधिगत रूपमा पनि के हुन्छ भने 2 पछाडि 3 आउने मात्रै होइन, चाहिँ विधायिकाले बनाएको चाहिँ संविधान सभाले बनाएको कानुन के हो भन्दा त लार्जरले चलाओस् भन्ने हो नि त देश। दुई वा दुईभन्दा बढी दल त चाहिँ सुरुको कुरा हो। त्यसो भएका कुरा यसमा कुनै पनि शङ्का मान्नुपर्ने अवस्था छैन।
हजुर, एउटा अर्को पनि कुरा अहिले चर्चामा आइरहेछ। रासपाका पूर्व महामन्त्री मुकुल ढकालले रासपाकै एकजना अर्का उपसभापति र सभापति समेत गएर भारतका राजदूतलाई यो नेपाललाई भारतको एउटा राज्य बनाइदिए पनि हुन्छ, यसलाई भुटानीकरण गरिदिए पनि हुन्छ भन्ने किसिमको अभिव्यक्ति दिनुभयो भन्ने एउटा चर्चामा छ पछिल्लो समय। के भन्नुहुन्छ यो विषयमा?
म अहिले यहाँ तपाईँहरूकामा एउटा कानुन व्यवसायी भएर संविधान लिएर आएको छु। संविधानभन्दा बाहिरको प्रश्नको उत्तर दिन त्यो छुट्टै कुरा हो, त्यो उहाँहरूलाई सोध्नुपर्ने प्रश्न हो।
यदि कसैले त्यस्तो अभिव्यक्ति दिएमा, कसैसँग त्यस्तो किसिमको कुरा राखेमा के कारवाही हुन्छ संविधान?
कसैले गलत गरेको रहेछ भने प्रचलित कानुनले सजाय हुन्छ, तर त्यो विषय मसँग सम्बन्धित विषय भएन। सम्बन्धित दुई पार्टीसँगको प्रश्न भएका कारण त्यो प्रश्न यहाँ सान्दर्भिक होइन होला।